मौद्रिक नीतिको सङ्कुचित, कसिलो, योभन्दा पनि ठुलो अहिलेको आवश्यकता भनेको त यो जुन अहिले देशमा कोभिडपछि यो आर्थिक मन्दी देखा परेको छ, गतिहीनता, शिथिलता, त्यसलाई कसरी हटाउने भन्ने निजी क्षेत्रको आशय पनि हो। अब यसलाई हामीले लचिलो भनौँ कि कसिलो भनौँ कि त्यसमा नगएर पनि अहिले निजी क्षेत्रको जुन अवस्थामा निजी क्षेत्र पुगेको छ नि, त्यो सायदै धेरै लामो समयपछि यस्तो अनुभव हामीले गरेको र पहिला त यस्तो अनुभव पनि गरेको थिएन। अहिले अत्यन्त दयनीय अवस्थामा निजी क्षेत्र छ। हेर्नुहोस्, चाहे त्यो फिस्कल पोलिसी होस् चाहे मोनिटरी पोलिसी, निजी क्षेत्रको समस्याहरूलाई आउन नगरेकोले हामीले यसको बारेमा विरोध गरेको हो। हेर्नुहोस् है, किनभने निजी क्षेत्र अब सरकारको होइन भनेपछि त कुरै भएन। जबकि हाम्रो 5381 बिलियनको जिडिपीमा 4388 बिलियन त निजी क्षेत्रकै इन्भेस्टमेन्ट भएको छ, त्यो झन्डै झन्डै 81.5% हो। अब जहाँसम्म ब्याजदरको कुरा छ, खुला बजार अर्थतन्त्रमा निजी क्षेत्र विश्वास गर्नु पनि पर्छ, गरेको पनि हो। तर कोभिड अगाडिको अवस्थामा हामी एकपल्ट हेरौँ न, त्यति बेला त कुनै त्यस्तो समस्या थिएन, ब्याजदर पनि थियो। त्यसपछि जति पनि चाहे त्यो केन्द्रीय ब्याङ्कबाट होस् चाहे नेपाल सरकारबाट जुन एउटा यो इकोनोमी बचाउने हिसाबले जति कति हस्तक्षेप भए त्यसलाई हामी फिर्तामा लैजाउँ भन्ने मात्रै हाम्रो माग हो क्या। जस्तो तपाईँ अब भनौँ न, अहिले आएको मौद्रिक नीतिमा धेरै जसो निजी नीतिगत घोषणा मात्रै आएको थियो अघि। अब कार्यान्वयनमा जाने र कार्यविधि र मार्गदर्शन हेरेपछि मात्रै सही ढङ्गले यसको विश्लेषण गर्न सकिने हो अघि। तपाईँको अब सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याइएको भनिए पनि अब पूर्ण निर्देशिका नआइकन यसको बारेमा विश्लेषण केही दुई चारवटा आइ पनि सकेका छन्, त्यो हामी जाउँ अघि। अब साउथ एसियामै कुल जिडिपीको अनुपातमा कर्जा प्रवाह अनुपात जुन भनिएको छ तपाईँको उच्च रहेकोले कर्जा विस्तार न्यून गर्दै जाने नीति त केन्द्रीय ब्याङ्कले लिएको होइन भनेर पनि एउटा हामीलाई शङ्का उत्पन्न भएको छ। कर्जा विस्तार न्यून गर्नुको मतलब आर्थिक गतिविधिको विस्तार पनि न्यून गर्नु हो। अब कर्जा विस्तार 11.5% लक्ष्य राखिएको छ। न्यून कर्जा विस्तारले 6% जिडिपी ग्रोथ लिन कठिन त कठिनै छ है। विगतको हेर्दाखेरि पनि आर्थिक वृद्धिको लागि 15 देखि 18% सम्मको कर्जा विस्तारको लक्ष्यको मात्रै मैले कुरा गरेको, व्यावहारिकतामा त जान्छौँ। तर 3% त अहिलेको यो आर्थिक मन्दीलाई कम्पेन्सेट गर्नको लागि मात्रै निजी क्षेत्रलाई चाहिएको छ, एक्स्ट्रा भनेको मैले जुन लक्ष्यभन्दा बाहिर है। अब उच्च ब्याजदर है कि उच्च ब्याजदरको हकमा कोभिडपछि जति पनि नीतिहरू लिए त्यसमा खालि एउटा अहिले नीतिगत दरलाई घटाइएको छ, त्यो एउटा राम्रो सङ्केत त हो है। अब यसको लागि के निक्षेपको ब्याजदर अब क्रमशः घटाउँदै जानुपर्ने, मतलब हामीले चाहेको त खुला बजारले नै तपाईँको निर्धारण होस्। अब भनौँ न, अब कोभिड अगाडि हाम्रो ब्याङ्क रेट 5% थियो, त्यसलाई त्यो चाहिँ एउटा धेरै सर्ट पिरियडमा झन्डै 4 महिनाको अन्तराल ग्यापमा 8.5 जुन पुऱ्याइयो नि, त्यसले पनि अलिकति तपाईँको 350 आधार बिन्दु भनेको अब नेपालको अर्थतन्त्र बाहेक बाहिर हेऱ्यो भने हामी त्यस्तो उदाहरण पाउँदैनौँ। हेर्नुहोस् कि त्यसलाई अब 1% त घटाइएको छ। हाम्रो माग के हो भने त्यसलाई पनि क्रमशः घटाउँदै लैजानुपर्ने हो। यो मौद्रिक नीतिमा पनि एक्सपेक्टेसन गरेका थियौँ, तर त्यो पाइएन। त्यसपछि अब म अर्को कुरा के भन्छ, सबभन्दा हामीलाई कोस्ट अफ यो बेस रेट बढ्ने कारण यो सेभिङ एकाउन्ट र फिक्स्ड डिपोजिटको बिचमा जुन 5% ग्याप हो नि, विगतमा 30% कासामा 2-2, 2.5-2.5%मा पैसा जम्मा हुन्थ्यो, किनभने सेभिङ एकाउन्टलाई एकदम करेन्ट एकाउन्ट जस्तै रूपमा मानिएको थियो। यसले गर्दा पनि हाम्रो कोस्ट अफ यो बेस रेट बढ्न गएको। अर्कोमा सेकेन्ड पोइन्टमा वित्तीय पहुँच भन्छु क्या, आर्थिक मन्दी, तरलताको अभाव, आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेलसम्म चालु पुँजी उपलब्धता सरल र सहज हुनु पर्यो है। मौद्रिक नीतिमा यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा छलफल गरेर चालु पुँजी कर्जा निर्देशिका परिमार्जन गर्ने कुरा लेखिएको छ, त्यो भनेको एउटा नीतिगत कुरा हो। तर हामी के भन्छौँ भने ब्याङ्क तथा वित्तीय संस्था र उद्यमी तथा व्यवसायीहरूको बिचमा आपसी आवश्यकता विश्लेषणको अनुसारले यो चालु पुँजी कर्जा आए सहज हुने थियो है। अब तेस्रो कुरा, अब तपाईँको घर जग्गा कारोबारमा भनौँ न, घर जग्गा कारोबारमा लचिलो आएको पनि छ, तर यसले अहिले हेर्दाखेरि तर मूल्याङ्कन भनौँ न, आज 2 करोडसम्मको छुट दिनुभएको छ, तपाईँको रिस्क वेटेज एभरेज पनि घट्यो। अथवा मूल्याङ्कन भनेको काठमाडौँभित्र अहिले पनि 30% भनौँ न, 30% भनेपछि कति त्यो कारोबारलाई यसले सहजता दिन्छ। किन यो हामी रिस्क वेटेज एभरेज राखौँ अहिले, जबकि हाम्रो बाहिर इन्डिकेटरहरू राम्रो भइसकेको अवस्था छ। अब सेयर कारोबारमा पनि भनौँ न, 50 लाखसम्म 25को 50 लाख गरी अत्यन्तै सङ्कुचित तरिकाले लचिलोतिर हामी गएको हेर्छौँ। आज अलरेडी 2800 2900को इन्डेक्स 2000मा छ, अलरेडी तपाईँको 150%को त हाराहारीमा पहिलाभन्दा 100%मा आइसकेको अवस्था छ। किन अहिलेको अवस्थामा सेयर मार्केट पनि हाम्रो देशको एउटा इकोनोमिक इन्डिकेटरै हो है। र अर्को कुरा म यहाँ के राख्न चाहन्छु भने सबभन्दा पहिला अब उत्पादनमूलक क्षेत्रको लागि प्राथमिकतामा दिने भनेर मौद्रिक उत्पादनमूलक क्षेत्र के नेपालको कन्टेक्स्टमा हामी विश्लेषण गरौँ त के आज उत्पादनमूलक क्षेत्र किन हामी कहाँ प्रतिस्पर्धी छैन? उत्पादनमूलक क्षेत्र हामी कहाँ झन्डै झन्डै 20% कोस्ट अफ डुइङ बिजनेस बढी छ। एउटा त तपाईँको पूर्वाधारको कमी, अर्को ल्यान्डलकको नाताले, अर्को इलेक्ट्रिसिटी कोस्टको नाताले श्रीमान गभर्नर। र यदि उत्पादनमूलक क्षेत्रमा जाने हो भने सरकारै चल्न सक्दैन। आज यहाँले दिएको डलरबाट 35 देखि 40% भन्सार, भ्याट, अन्त यो तपाईँको एक्साइज र आयकरबाट आइरहेछ। के उत्पादनमूलक क्षेत्रले कहिले पनि नेपालमा राजस्व त्यति दिन सक्दैन। उत्पादनमूलक क्षेत्रले दिने भनेको रोजगारीको सिर्जना हो, अन्य आत्मनिर्भर अर्थतन्त्रतिर जाने हो। आज जुन हामी 1000 बिलियनभन्दा बढी जुन हामी यो रेमिटेन्स लिँदैछौँ त्यो 100% पसिना एक्सपोर्ट गरेर कमाएको नेट प्रफिट हो त्यो। तपाईँको त्यो बराबरको आम्दानी गर्नलाई 10,000 बिलियनको हामीले व्यवसाय निर्यात गर्नु पर्यो, त्यो के सम्भव छ? यसको लागि त के छ, ल रिभेन्यू जेनेरेटिङ प्रोडक्टहरूको पो हामीले विकास गर्नु पर्यो। जस्तो कृषि क्षेत्रमा हामीलाई धेरै रिभेन्यू आउँदैन, हाइड्रो पावर भयो, निर्यात प्रवर्धन यतातिर जानु पर्यो। खालि हामी अहिले फिस्कल साइडतिर पनि आयात प्रतिस्थापन, आयात प्रतिस्थापन, म भन्छु तपाईँको राजस्व कहाँबाट हुन्छ? गत वर्ष अलिकति आयात नियन्त्रण गर्ने बित्तिकै त तपाईँको हाम्रो सरकार हल्लिरहेछ, तपाईँको 955 बिलियनको। अहिले पनि त्यो प्रेसर निजी क्षेत्रमा नै छ। हेर्नुहोस् न, निजी क्षेत्र कम परेसानीमा छ त बारम्बार रिअडिट भइरहेका छन्, राजस्व अनुसन्धानको छापा परि, व्यापार सहजीकरण अहिले देशमा भइरहेको छैन तपाईँको अघि। त्यसपछि अब यो अलिकति कुरा म राख्छु कि यो कसरी अलिकति लिबरलाइज गर्ने। आज तरलता बढ्यो भनेको होइन, तरलता कसरी लिएकै छैन। अहिले पनि बजारको स्थिति सुध्रिन सकेको छैन। न फिस्कल पोलिसीले त्यो आत्मविश्वास जागृत गर्यो, फिस्कल पोलिसी पनि राजस्वमुखी आयो, हरेक चिजमा ट्याक्स बढाएको छ, हरेक चिजमा कर लाग्यो, इभन आलु प्याजसम्म भ्याट लगाइएको छ। आलु प्याजमा कसरी भ्याट लाग्न सक्छ? इम्पोर्टको लागि लागू गरिएको भन्ने हामी के त्यसमा मेड इन नेपाल र मेड इन इन्डिया भनेर छुट्याइएको हुन्छ, चोरी पैठारी भयो भने उच्च भन्सार दर हुने बित्तिकै चोरी पैठारी हुन्छ। हेर्नुहोस्, हाम्रो अर्थतन्त्रलाई सही विश्लेषण गरेर यसको सेक्टर कसरी निर्धारण गर्ने, कसलाई उत्पादनमूलक क्षेत्रतिर लैजाने भन्ने कुरा हामीले हेर्नुपर्नेछ। त्यसर्थ म लास्टमा गभर्नर साहबले के भन्छु, पहिला एकपल्ट चाहे त्यो फिस्कल पोलिसी होस्, मोनिटरी पोलिसी होस्, आर्थिक मन्दीबाट कसरी उन्मुक्ति दिने, यो दुइटैको बिचमा कोरिलेसन नभइकन हुँदैन। यहाँको मोनिटरी पोलिसीले पनि केही गर्न सक्दैन। आज 6.5% इन्फ्लेसन रेट, अहिले त त्योभन्दा बढी किन हुन्छ भने करका दरहरू बढाइएका छन्। भारतको त अहिले तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभयो 4.5, हाम्रो 65% कारोबार त भारतसँग छ। भारतले गर्दाखेरि त यसपल्ट इन्फ्लेसन रेट हुँदैन नि त तपाईँको। अब करका दरहरू बढायो भने त इन्फ्लेसन रेट हुन्छ, त्यसको प्रभाव पनि अब यो निजी क्षेत्रको अर्थतन्त्रमा नै जाने हो भने त अब त केही भन्नु छैन। त्यसर्थ के छ, हामी सबैले मिलेर निजी क्षेत्र, केन्द्रीय ब्याङ्क र फिस्कल सरकार पनि मिलेर एउटा अर्थतन्त्रलाई कसरी गतिशील प्रदान गर्नेतिर जानु नै आजको आवश्यकता हो। धन्यवाद।